नमस्कार साथीहरू, आज हामीहरू हाम्रो स्वास्थ्यलाई कसरी ठिक राख्ने भन्ने सन्दर्भमा अगाडि बढ्दैछौँ। आज म हजुरहरूलाई केही पुस्तकहरू देखाउँछु। मसँग छ यो अष्टाङ्ग हृदयम, भगवत ऋषिले लेख्नुभएको पुस्तक, जसलाई हिन्दीमा अनुवाद गर्नुभएको छ डाक्टर ब्रह्मानन्द त्रिपाठीले। अर्को आयुर्वेदिक पुस्तक छ आयुर्वेदिक जडीबुटी विज्ञान, योगी धर्म महारसले लेख्नुभएको छ, यो नेपालीमा छ। अनि अर्को पुस्तक छ बिमार होना भूल जाइए भन्ने हिन्दीमा लेखिएको पुस्तक छ। उहाँको लेखक हुनुहुन्छ डाक्टर अब्राम मुल्तानी। एउटा कुरो हजुरलाई के बताउन चाहन्छु भने अष्टाङ्ग हृदयम भगवत ऋषिले लेख्नुभएको पुस्तकले हाम्रो यो मानव शरीर नै सम्पूर्ण हो, यसलाई स्वस्थ बनाउनुपर्छ, जे गर्न सकिन्छ यसलाई स्वस्थ बनाउनुपर्छ भनेर लेख्नुभएको छ यसमा। यो त अब यो सबै पढ्नको लागि र यसलाई बुझ्नको लागि तपाईँहरूको आवश्यक पर्दछ। र यो पुस्तकमा योगी धर्म महाराजले लेख्नुभएको छ, यो शरीरलाई हामीले ख्याल गर्ने हो, यो हाम्रो शरीर भनेको सबै थोक होइन, म भनेको सबै थोक होइन, यो त एउटा गाडी हो मात्रै भन्नुभएको छ। ल हेर्नुहोस् यहाँनिर भिन्नता। अब यसलाई कसरी बुझ्नुहुन्छ तपाईँहरूले, मैले कसरी बुझौँ? यो शरीर भनेको सबै थोक हो, म नै हुँ, मैले गरेको सबै कुरो राम्रो हुन्छ, मैले भनेको मान्नै पर्छ, मभन्दा ठुलो कोही छैन भनेर आफ्नो शरीरलाई भन्ने कि होइन, यो शरीर भनेको एउटा गाडी हो, यसलाई चटचिटिक्क सफा सुग्घर स्वस्थ राख्नुपर्छ भन्ने सोच लाउनुहोस्। यो तपाईँ र हाम्रो सोचमा भर पर्ने कुरो हो। यसको पछाडि कुरा गर्दै जाउँला विस्तारमा। आज म एउटा नयाँ टपिक्सको बारेमा कुरा गर्छु। आजको सानो छोटो र मिठो भिडियो छ नुहाउने। बिहान उठेर पानीको कुरा गरियो, पानी कसरी बनाउने भन्ने कुरो पनि गरियो। सायद तपाईँहरूले त्यो सामग्री पनि किन्नुभएको होला, प्लिज किनिदिनु होला, नत्र भने बिहान उठेर 2-3 लिटर पानी पिउनु पर्ने हुन्छ। 2-3 लिटर पानी त्यत्तिकै हामीले पिउन सकिँदैन, त्यसमा सामग्री अवश्य चाहिन्छ। अब सानो कुरो गर्छु, नुहाउने कुरो। सबै यो हामी कुरो गर्दैछौँ कसरी हाम्रो शरीरमा भएको विकारहरूलाई फ्याँक्ने। अब नुहाउनको लागि सबभन्दा उत्तम साबुन भनौँ कि के भनौँ, नुहाउनको लागि सबभन्दा उत्तम पदार्थ दुध, मिल्क। चाहे भैँसीको दुध लिनुहोस्, चाहे गाईको दुध लिनुहोस्, बिहान 2 चम्चा 3 चम्चा दुध लिएर जानुहोस्, शरीरमा पानी हाल्नुहोस् अनि त्यो दुध सर्लक्क जताततै शरीरमा लगाउनुहोस् अनि 2 मिनट त्यसलाई रोक एकछिन सुक्न दिनुहोस्, शरीरमा रहन दिनुहोस् अनि 2 मिनटपछि मजाले मिच्नुहोस् अनि पखाल्नुहोस् आफ्नो शरीर। दिदीबहिनीहरूसँग अलिकति लामो कपाल हुन्छ, कपालमा नलगाउनुहोस् किनकि कपाल कक्रक्क पार्न सक्छ। तर म जस्तो कपालै छैन भने त टाउकोमा पनि लाउँदा हुन्छ, मैले लगाउँछु जताततै। अनि एकपटक कोसिस ट्राई गरेर हेर्नुहोस्, जिन्दगी भनेको ट्राई गर्ने नै हो। यदि कसैले भनेको कुरो मान्नै पर्छ भन्ने छैन, चित्त बुझ्यो गर्नुहोस्, चित्त बुझेन भने एकपटक ट्राई गर्दैमा केही बिग्रन्छ र नि। विशेष गरी महिलाहरू विभिन्न किसिमको क्रिमहरू, मेकअपहरू लगाउनुहुन्छ अनुहारमा, त्यसको सट्टा 1 चम्चा दुधमा कपासले सर पुछ्ने गर्नुहोस्। 2-3 मिनटपछि तातो पानी, मनतातो पानीले धुनुहोस्। कोसिस गर्नुहोस् न कस्तो लाग्छ तपाईँहरूलाई। अनि विशेष गरी बच्चाहरू, साना साना बच्चाहरू छन् हाम्रो घरमा, उनी बच्चाहरूलाई दुधले नुहाइदिने गर्नुहोस्। दुध धेरै पनि चाहिँदैन, 2 चम्चाभन्दा बढी चाहिँदैन। दुध जताततै लाग्ने, जताततै दुधै दुध पोख्ने होइन कि शरीरमा मात्रै हल्का हातमा यसो डोब्ने अनि शरीरमा लगाउने हो। एक दुईपल्ट गरेर हेर्नुहोस्, अनि बाहिर निस्केपछि यसो शरीर छाम्नुहोस् न, ए आज के पो भएछ भन्ने तपाईँलाई लाग्छ। प्लिज एकपटक मेरो लागि भए पनि गर्नुहोस्, एकपटक मेरो लागि भए पनि दुधले नुहाइदिनुहोस्। हस् नमस्कार, म त त्यसैले नुहाउने गर्छु। हस् आजलाई यति। अब हामी अर्को भिडियो बनाउन जाँदैछौँ। यो सबै कन्स्टिपेसनको बारेमा हो, एकदम अलिकति लामो हुनसक्छ अर्को भिडियो। म कन्स्टिपेसनको बारेमा बताउँछु। र एउटा रिक्वेस्ट छ हजुरहरूलाई, यदि तपाईँहरूको वरिपरि र हाम्रो वरिपरि यदि कोही डिप्रेसनबाट पीडित भएको हुनुभएको छ भने कृपया मसँग सम्पर्क गराउनुहोस्, म सक्दो सहयोग गर्छु उहाँलाई। हस् धन्यवाद।